पहिलो पक्ष दिनुपर्छ। त्यस कारणले गर्दा घरमा पनि हाम्रो पुर्खाहरू बाजेहरू छ, बाजेहरूको सम्पत्ति हामीले उपभोग गर्दै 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 आयो है। त्यो उपभोग गर्दै गर्दा आउँदाखेरि चाहिँ हामीसँग पुगिसकेपछि हामीले पनि कान्छा छोरालाई कति दिने, जेठा छोरालाई कति दिने, त्यो अधिकार चाहिँ ममा छ। त्यस कारणले गर्दा यो एउटा चाहिँ पावर है, पावर अफ एटोनोमी भनेर भन्छ कि है, घरको जति पनि त्यो सम्पत्ति छ त्यस सम्पत्तिको अधिकार हक चाहिँ उहाँलाई छ भनेर भनिन्छ। त्यस कारणले गर्दा अब उहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ सबैलाई फाइदा होस् भनेर होइन, हरेकलाई है उसले चाहिँ आत्माको प्रकाश दिनुहुन्छ भनेर भन्छ। पहिलो कोरिन्थीको पुस्तकमा छ, पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय हामी 7 पद पढ्नुहोस् त।
तर सबैलाई फाइदा होस् भनेर हरेकलाई आत्माको प्रकाश दिइन्छ।
हजुर, दिन्छ है। त्यस कारणले सबैलाई फाइदा होस्। त्यस कारणले गर्दा परमेश्वर सृष्टि गर्नुभयो, सृष्टि गरिसकेपछि चाहिँ कसैलाई नै पक्षपात गर्नुहुन्न। त्यस कारणले गर्दा हामीले कतिले भन्ने गर्छ, अस्ति नै हिजो, कहिले अनि अस्ति नै एक फेरा मण्डलीमा वचन आएको थियो होइन, मण्डलीमा वचन होइन, अरूले पनि कति भन्यो सुसमाचार सुनाउँदाखेरि हामीले खाँटी शिक्षा चाहिँ हामीले चाहिँ सुनाउनुपर्छ। यो होइन कि तिमीले विश्वास गर्यो भने तिमीलाई बिल्डिङ बङ्गला दिनेछ, तिमीलाई राम्रो जागिर दिनेछ, यस्तो भनेर लोभ दिलाएर चाहिँ के विश्वास गर्छ, त्यो चाहिँ गलत हो है। त्यस कारणले गर्दा हामी त्यसरी हामीले खाँटी शिक्षा चाहिँ सुनाउनुपर्छ। विश्वास गर्नुपर्ने कारण चाहिँ के हो है? नयाँ गैर मसीहहरूले चाहिँ विश्वास गर्छन्। विश्वास गर्नुपर्ने कारण के हो भन्दाखेरि संसारमा रहन्जेलसम्म चाहिँ हामी शरीरमा छौँ, शरीरमा चाहिँ जुन आत्मा छ त्यो आत्माले चाहिँ हाम्रो शरीरलाई चाहिँ डोर्याइरहेको छ। अनि एक फेरा चाहिँ हामी शरीरबाट चाहिँ बिदा हुनैपर्छ, मर्नै पर्छ। त्यस कारणले शरीरमा आत्मा हुनेजेलसम्म यो आत्मालाई चाहिँ मरिसकेपछि यो आत्मा चाहिँ हामीले कहाँ टुङ्गो लाउनुपर्छ, सुरक्षित ठाउँमा चाहिँ कहाँ राख्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। किनकि अजम्बर जीवन मानिसमा छँदै छैन। त्यस कारणले गर्दा मानिस जब मर्छ, मरिसकेपछि आत्मा चाहिँ कहिले मर्दैन। यो आत्मालाई हामीले सुरक्षा राख्नुलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ हामीले विश्वास गर्नु पर्यो है। त्यस कारणले गर्दा सुसमाचार यूहन्ना पुस्तक हामीले कति पढ्नु गर्छ, 14:6 हामी त्यहाँ हेर्छौँ भने बाटो सत्य र जीवन म नै हुँ भनेर भन्छ होइन। अब बाटो पनि उहाँ हो, सत्य पनि उहाँ हो, जीवन पनि उहाँ हो भनेपछि अब यो तिनवटा कुरोको आवश्यक चाहिँ हामीलाई परेको छ। हामी संसारबाट बिदा भइसकेपछि हाम्रो आत्मालाई चाहिँ बाटो सत्य जीवनमा चाहिँ हामीले सुरक्षा राख्नु पर्यो है। यो आत्माको न्याय गरिन्छ र यो आत्मा जब न्याय गरिन्छ भने त्यति बेला चाहिँ हामी चाहिँ यो आत्मा चाहिँ कहाँ स्वर्गमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रवेश पाउनुपर्छ, नरकमा चाहिँ हामी प्रवेश हुनु हुँदैन। त्यस कारणले गर्दा स्वर्गमा प्रवेश हुनुको लागि हामी शरीरमा आत्मामा हुँदाखेरि हामीले चाहिँ के गर्नु पर्यो, आफ्नो आत्मा चाहिँ प्रबन्ध गर्नु पर्यो सुरक्षित ठाउँमा राख्नुलाई। त्यस कारणले गर्दा यूहन्ना पुस्तक 14 अध्याय 6 पद पढ्नुहोस् त, बाटो सत्य र जीवन म नै हो भन्छ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन।
हजुर हजुर हजुर, सृष्टिकर्ता परमेश्वरले चाहिँ यहाँ के भन्नुभयो, आफ्नो प्रिय पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ के एउटा माध्यम बनाउनु भयो। अनि प्रभु येशू ख्रीष्टलाई अधिकार दिनुभयो भने प्रभु येशू ख्रीष्टले चाहिँ न्याय पनि गर्नुहुनेछ। त्यस कारणले गर्दा यो आत्मालाई सुरक्षा राख्नुको लागि चाहिँ बाटो सत्य र जीवन म नै हो भनेपछि प्रभु येशू ख्रीष्टलाई जब विश्वास गर्यो भने मात्र हाम्रो आत्माको सुरक्षा छ है। हाम्रो आत्मा चाहिँ स्वर्गमा जान्छ भने पूर्ण रूपले ग्यारेन्टी छ त्यसमा। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ शरीरमा हुँदा हामीले आफ्नो आत्मालाई चाहिँ के गर्नु सुरक्षित ठाउँमा राख्नुको निम्ति हामीले चाहिँ के भन्छ प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्नुपर्ने कारण यो उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टमा मात्र अरू कसैमा पनि छैन। किन भन्दा प्रभु येशू ख्रीष्टले चाहिँ हामीले के गरेको छ भन्दाखेरिमा चाहिँ है, हामी संसारमा हामी जुन प्रकारले हामी संसारमा आयो र संसार आइसकेपछि मानिस जाति सबै मानिस जाति चाहिँ पापी हो, जन्मदेखि पापी। त्यस कारण त्यो पापी छुटकारा दिनको लागि मात्र प्रभु येशू ख्रीष्टलाई चाहिँ त्यो अधिकार दिएछ। प्रभु येशू ख्रीष्टमा जसले विश्वास गर्छ भने त्यो एउटा माध्यम हो, उहाँमा विश्वास गर्ने मात्रै त्यो उद्धार मुक्ति पाइन्छ। किनकि मैले पाउने सम्पूर्ण सजाय दण्ड प्रभु येशू ख्रीष्टले चाहिँ लिनुभयो नि त। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टको रगतमा हामी विश्वास गर्छौँ भने उहाँमा पुनरुत्थान छ, उहाँमा जीवन छ। उहाँ बाहेक अरू कुनै पनि चाहिँ हामीले कुनै पनि माध्यमद्वारा हामीले के गर्छ परमेश्वरको राज्य हामी प्रवेश गर्न सक्दैनौँ, किन एउटा माध्यम मात्रै बनाएको थियो। त्यस कारणले गर्दा हामीले कुरा ध्यान दिनुपर्छ। अनि परमेश्वर कसैले पनि पक्षपात गर्नुहुन्न, परमेश्वर सबैलाई के भन्छ फाइदा हुने कि है प्रकाशको आत्मा चाहिँ दिनुभएछ। अब त्यो फाइदा हुने प्रकाशको आत्मा चाहिँ कसरी हुन्छ? जस्तै अब हामीलाई गैर मसीह कति विश्वास गरेको छैन, उसँग पनि गाडी छ, बिल्डिङ छ, बङ्गला छ, सबै कुरो छ है। तर हामीले विश्वास गर्छ हामीसँग पनि गाडी बिल्डिङ बङ्गला कसैसँग त हामीले विश्वास गरेर हामीसँग छैन। तर उसमा र हामीमा चाहिँ के भिन्नता देखिन्छ भन्दाखेरिमा ऊ चाहिँ संसार रहन्जेलसम्म उसलाई पनि दिएको छ, हामीलाई पनि दिएको छ, गरी खा तैँले भन्ने एउटा माध्यम दिएको छ। तर खास गरी बुझ्नुपर्ने कुरा के हो भन्दा संसार रहन्जेलसम्म खान्छ, पिउँछ, बस्छ, यस आराम गर्छ, ठिक छ। तर संसारदेखि बिदा भइसकेपछि त्यसमा चाहिँ जसले प्रभुमा विश्वास गर्छ भने उसको निम्ति चाहिँ सबै कुरो चाहिँ के छ भन्दाखेरि लाभ लाभ फाइदा फाइदा छ, उसको निम्ति इनाम राखिएको छ। तर जसले विश्वास गर्दैन संसारदेखि बिदा भइसकेपछि उसको निम्ति चाहिँ के छ, हानि नोक्सानी छ है। उसको निम्ति चाहिँ कहाँ चाहिँ के भन्छ न्याय गरिन्छ, सजाय दण्ड पाउँछ भन्ने कुराहरू। त्यस कारणले गर्दा हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्ने कारण र उहाँले लाभ चाहिँ दिनुहुन्छ। यशायाहको पुस्तकमा छ, यशायाहको पुस्तक 48 अध्यायको 17 पदलाई हामी पढ्छौँ। यशायाह 48 अध्यायको 17 पदमा हामी देख्छौँ भने जसले तिमीलाई लाभ हुने कुरा सिकाउनुहुन्छ भनेर भन्छ। हेर्नुहोस् है, बिजनेस व्यापार कामकाज गर्छ भने हामीलाई होइन अति बुद्धि ज्ञानको खाँचो छ।
परमप्रभु तिम्रा उद्धारक इजरायलका पवित्र जन यसो भन्नुहुन्छ, परमप्रभु तिम्रा परमेश्वर म नै हुँ, जसले तिमीलाई लाभ हुने कुरा सिकाउनुहुन्छ, जसले तिमीलाई तिमीले हिँड्नुपर्ने बाटोमा डोर्याउनुहुन्छ।
हजुर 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 डोर्याउनुहुन्छ है। हेर्नुहोस् त, लाभ हुने कुरा सिकाउनुहुन्छ भन्छ। परमप्रभुले के भन्छ, लाभ हुने कुरा, बिजनेस व्यापार सम्बन्धित जुन पनि कुरा लिन्छ भने त्यो कुरोमा हामीले गर्दै जानु पर्यो। त्यहाँ फाइदा हुने नहुने कुरा पनि प्रभुले दिन्छ। त्यस कारणले गर्दा पहिलो कोरिन्थीको 3 अध्यायको त्यहाँ कति 6-7 पदमा न कति बेला लेखेको छ नि होइन, पावलले पानी हाले, अपोलोसले गोडमेल गरे, तर हुर्काउने बढाउनु पर्छ परमेश्वर भन्छ। त्यस कारणले गर्दा आज हामी चाहिँ के भन्छ, हाम्रो भाइ तेलको यो कारखानामा भाइ तेलले पछि पाउने कति ठुलो इनाम पाउँछ, कति ठुलो मलाई फाइदा हुन्छ बिजनेस, त्यो चाहिँ हेर्दैन। आफूले जुन चाहिँ परमेश्वरले दिनुभएको एउटा माध्यम छ, त्यो माध्यममा इमान्दारीसाथ काम गर्दै जानुपर्छ है। तर फलाउने, बढाउने, हुर्काउने होइन, यो कारखानालाई ठुलो बनाउने होइन, हुन्छ भविष्यको दिनमा के त ठुलो या ऊ होला है फर्निसको, त्यस कारण प्रभुले चाह्यो भने त्यसै दिनु। त्यस कारणले हाम्रो काम मेहनत गर्ने हो होइन, परिश्रम गर्ने हो। परिश्रमको फललाई चाहिँ हामीले चाहिँ हेर्ने होइन, त्यो चाहिँ परमेश्वर आफ्नो समयमा हामीलाई दिनुहुनेछ है। त्यस कारणले गर्दा पहिलो कोरिन्थी 2:9 सोच्दै नसोचेको भनेको चित्तमा नबुझेको है, चित्तमा नभएको कुरा, आँखाले देख्न नदेखेको कुरा, कानले नसुनेको कुरा, त्यस्तो चाहिँ प्रभुले गर्नुहुन्छ भनेर भन्छ क्या। त्यही कारणले गर्दा हामीले के गर्नु पऱ्यो भन्दा हामीले गर्नुपर्ने काम गोलमेल गर्ने, मेहनत गर्ने, अनि बोट बिरुवा पानी हाल्यो भने चाहिँ पानी हाल्नु पऱ्यो होइन, गोलमेल गर्यो भने गोलमेल गर्नु पऱ्यो, तर फल जब त्यसले दिन्छ त्यो फल उपभोग हामीले गर्नु पाउनेछौँ है। त्यस कारणले गर्दा कति दिन्छ, धेरै दिन्छ, थोरै दिन्छ, त्यो हाम्रो काम होइन। हामीले गर्नु पनि मेहनत परिश्रम गर्नु पऱ्यो। त्यही कारणले गर्दा अब काम गर्नुको निम्ति पनि के छ भन्दा काम गर्नुको लागि पनि एउटा इच्छुकता, एउटा मन हुनु पऱ्यो है। मनै छैन, काम सुरुवात गर्यो त के हुन्छ भन्दा काम नगरेपछि त्यो सबै जति पनि हाम्रो काम त्यो माध्यममा काम गर्ने त्यो सबै सेलाएर जान्छ, कहाँबाट चुहेर जान्छ, कहाँबाट पैसा जान्छ, कहाँबाट विशेष व्यापार हुन्छ, ठप हुन्छ, कर्म तिर्नुपर्छ, यस्तो समस्या। तर काम गर्ने मन पनि प्रभुले चाहिँ दिएको हुनुपर्छ। फिलिपीको पुस्तकमा छ 2 अध्याय 13 पद, फिलिपीको पुस्तकमा त काम गर्ने मन उहाँले दिनुहुन्छ भन्छ, 2 अध्याय 13 पद पढ्नुहोस् त
किनकि तिमीहरूभित्र आफ्नो शुभेच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ।
है। त्यस कारणले गर्दा हामीलाई कुनै पनि कुरो सेवा गर्नुको लागि, सेवा जानुको लागि, बाइबल अध्ययन गर्नुको लागि, बिहान पुरै सेवा गर्नुको लागि, परिवार हाम्रो को अधुरो छ, कसले प्रभु पाएको छैन, उसको निम्ति हाम्रो के इच्छुक हुनुपर्छ, चाहना हुनु पऱ्यो है, हाम्रो मन हुनु पऱ्यो उसको प्रति। तब उसले के गर्छ भन्दाखेरि तब त्यहाँ जब इच्छुक हुन्छ भने जुन कुरोमा हामीले इच्छुक गर्छ, इन्ट्रेस्ट गर्छ, त्यो कुरोमा चाहिँ के हुन्छ, प्रभुले के गर्नुपर्छ, हामीले सहायता गर्दै लान्छ है। मेहनत गर्नेलाई चाहिँ प्रभुले फल दिनुहुन्छ। जसले मेहनत गर्दा, काम गर्दा, काम गर्दै गर्दैन है, खनजोत गर्दै गर्दा उसलाई प्रभुले पनि सहायता गर्ने। त्यस कारणले गर्दा काम गर्ने मन हाम्रो हुन्छ, हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ हुनु पर्यो है। त्यही कारणले गर्दा हाम्रो यहाँ इच्छा चाहिँ एउटा के भन्छ, हाम्रो हृदय एउटा उत्तेजनामा हुनुपर्छ क्या है। हाम्रो हृदयले चाहिँ, हाम्रो हृदय चाहिँ कस्तो हुनुपर्छ, कुनै पनि कुरो काम गर्नु निम्ति चाहिँ एउटा चाहना, एउटा उत्तेजित भएको हुनुपर्छ। कहिले गरौँ म त्यो काम, कहिले त्यस्तो चाहना हुनुपर्छ। यसमा आउनुहोस् त, एज्राको पुस्तक 1 अध्याय 5 पद त्यहाँ के भन्छ है, माथि जानुको लागि चाहिँ उत्तेजना गरे भनेर भन्छ। आउनुहोस् त, एज्राको पुस्तक 1 अध्याय 5 पद पढ्नुहोस् त। भवन बनाउनेलाई उत्तेजित पार्नुभयो भनेर भन्छ नि, त्यो पढ्नुहोस् त, एज्राको पुस्तक 1 अध्याय 5 पद।
तब यहूदा र बिन्यामीनका पिता पुर्खाहरूका प्रधानहरू, साथै पुजारीहरू र लेवीहरू ती सबैको साथमा उठे, जसको आत्मालाई परमेश्वरले यरूशलेममा भएको परमप्रभुको भवन बनाउन भनी माथि जानलाई पार्नुभएको थियो।
हजुर, है, माथि जान चाहिँ उत्तेजित पार्नुभयो भन्छ कि है। उसको हृदयलाई यरूशलेममा चाहिँ परमप्रभुको भवन बनाउनलाई चाहिँ उत्तेजित पार्नुभयो भन्न भन्छ। त्यस कारणले गर्दा आज हाम्रो भाइको कारखाना पनि अब पहिला त कस्तो लाग्यो, अब यहाँबाट चाहिँ तिमीले कारखाना हटाउनुपर्छ अथवा यहाँबाट भित्र पार्किङ बनाउनुपर्छ भन्दाखेरि चाहिँ तेल भाइलाई पनि कस्तो लाग्यो होला है, अब यस्तो भयो उस्तो भयो, अब के गर्ने कसो गर्ने कहाँ लाने। तर पछि जब त्यहाँबाट बाटो मात्रै लाने हो भनेर थाहा पायो, अनि बाटो त्यहाँबाट बनिसकेपछि त यसो हेर्दाखेरि त हेर्दा यता त्यो सोरुम भयो, उता त्यो काम गर्ने ठाउँ भयो है। अब यो चाहिँ के दुई पक्ष भयो, दुई पक्ष हुँदाखेरि त अलग अलग हुँदाखेरि त व्यवस्थित ढङ्गले राख्यो नि त हो। त्यही कारणले गर्दाखेरि एउटा काम गर्ने उत्तेजना दिनुभयो। अब यो काम सुरु भएको छ, अब यो काममा चाहिँ गर्दा प्रभु चाहिँ आशिष दिँदै बाटो देखाउँदै प्रभुले अगुवा गर्दै लानुहुनेछ है, फलिफाप आशीर्वाद वृद्धि दिनुहुनेछ है। त्यस कारणले गर्दा हामीलाई जबसम्म आफ्नो हाम्रो आत्मा प्राण हृदय हाम्रो मन चाहेअनुसार जबसम्म काम गर्नु निम्ति चाहना इच्छुक भोक तृष्णा हुँदैन तबसम्म हामीले केही पनि पाउन सक्छ, केही पनि गर्न सक्छ। त्यस कारणले गर्दा हामीले अल्छी गर्नु भएन, हामीले कामकाज गर्नु पर्यो। त्यस कारणले गर्दा अब काम गरिसक्यो, जब कुनै योजना हुन्छ, कुनै काम छ भने सबभन्दा पहिला हामीले के गर्छ भन्दाखेरि त त्यो यति बजेट छ, यति बजेटले यो काम भ्याउँछ भ्याउँदैन, भ्याएन भने धेरै लाग्यो भने हामीले कसरी सिद्धाउने कसरी गर्ने भनेर बसेर के सरसल्लाह गर्छ होइन। त्यस कारणले गर्दा पहिले हामीले के गर्नु पऱ्यो भन्दा मेरो बजेटले पुग्छ पुग्दैन। आउनुहोस् त लुकाको पुस्तक आउनुहोस् त, लुकाको पुस्तक 14 अध्याय, लुकाको पुस्तक 14 अध्याय 28, 29, 30 पढ्नुहोस् त। 28, 29, 30, 14 अध्यायको 28, 29, 30 लुकाको पुस्तक पढ्नुहोस् फटाफट।
किनकि तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यसलाई सिद्ध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिल्यै बसेर खर्च जोड्दैन र? नत्र त उसले जग बसालिसकेपछि त्यसलाई सिद्ध्याउन सकेन भने त्यो कुरा देख्ने सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछ।
हेर्नु त, त्यस कारणले गर्दा हामीले कुनै पनि योजना बनाउँछ, कामकाज गर्छ भने हामीले सबभन्दा पहिला बजेट हामी हेर्नुपर्छ। हामी के त्यस कारणले गर्दा घाँटी हेरेर चाहिँ हाड लिनुपर्छ भन्छ नि है, ठुलो हाड लिएपछि घाँटी निल्यो भने त अड्केर मरिहाल्छ नि है। त्यस कारणले गर्दा काम पनि गर्छ भन्दा कति करोडसम्म कति लाखसम्मको बजेट हो, कतिसम्म हामीले गर्नुपर्ने त्यो काम सब पहिले बसेर हामीले त्यो हिसाब किताब गर्नु पऱ्यो। 28 लेखेको छ लुका पुस्तक 14 अध्यायको 28 भन्दा, किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यसलाई सिद्ध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिले बसेर खर्च जोड्दैन र भनेर भन्छ कि है। त्यस कारणले गर्दा यसमा कति लाग्छ के लाग्छ सबै कुरो खर्च जोड्छ। अनि 29मा लेखेको छ, नत्र त उसले जग बसाली सकेपछि त्यसलाई सिद्ध्याउन सकेन भने त्यो कुरा देख्ने सबैले यसो भन्दै उसलाई चाहिँ खिसी गर्न थाल्नेछ भन्छ, हो नि है, तमासा बन्नेछ है। त्यस कारण 30मा लेखेको छ, त्यस मानिसले बनाउन सुरु त गर्यो तर सिद्ध्याउन सकेन भन्नुभयो। त्यस कारणले गर्दा कुनै पनि कामकाज गर्दाखेरि आधा कल्ची भयो भने है तमासा हुन्छ। यहाँ पनि अब ठाउँमा हेर्नु त होइन, भवनहरू बनाउँछ, घर बनाउँदाखेरि सिद्ध्याउन नसकेर के गर्छ भन्दा मात्र पिलरहरू हालेर राख्छ कतिपय त्यस्तो नि हो। त्यही कारणले गर्दा यो कुरो चाहिँ हामीले के गर्नुपर्छ, पहिले बसेर हामीले चाहिँ छलफल गर्नुपर्छ, पहिले बसेर हामीले चाहिँ ध्यान दिनु पर्यो है। त्यही कारणले गर्दा यस विषय एकदम हामीले चाहिँ के भन्छ, आफ्नो दानियल बडाले चाहिँ वचन दिँदाखेरि भन्थ्यो कि, दानियल बडाले के भन्थ्यो भन्दाखेरि कोट लाउनु पनि तपाईँ, कोट सुट टाई लाउनु पनि तपाईँको हातमा छ र बोरा ओढ्नु पनि तपाईँको हातमा छ भनेर भन्छ क्या। त्यस कारणले गर्दा हामीले पहिल्यैदेखि नै है सबै कुरोको प्रबन्ध गर्यो होइन। आउने समय र आउने भविष्यको दिनको लागि हामीले जो गर्नुपर्ने कारण के हो त है, आउने भविष्यको दिनमा चाहिँ हामी लज्जित नपरोस्, हामी शर्म नपरोस् है, हामी खिसीको पात्र नपरोस्, हेलीको पात्र नपरोस् भन्ने कारणले गर्दा त्यो समयको निम्ति हामी चाहिँ पहिले के जोगेर राख्नु पर्यो है, पहिले प्रबन्ध गर्नु पर्यो। हामी हिँड्ने बाटो अघि हामीले पढ्यौँ नि त है, अनि हामी हिँड्ने बाटो यसैको पुस्तक हामीले पढेको थियौँ, हामी हिँड्ने बाटो हामीलाई चाहिँ अगुवाई गरेर जोडेर भन्छ। अब उसो छ यर्मियाको पुस्तक 42 अध्याय 3 पद पढ्नुहोस् त, त्यहाँ पनि छ है, त्यहाँ के भन्छ, म हिँड्ने बाटो चाहिँ मलाई डोर्याउनुहोस् भनेर भन्छ नि, 42 अध्याय 3 पद यर्मिया पुस्तक।
3 पद।
परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले न्याय र धार्मिकताको काम गर र लुटिएकाहरूको।
हजुर, 42, यर्मिया 42 को 3 पद के
र परमप्रभु तिम्रा परमेश्वरले हामीलाई हामीले हिँड्नुपर्ने बाटो र हामीले गर्नुपर्ने काम कुराहरू बताइदिउन्।
हजुर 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 है। त्यस कारणले गर्दा हामी हिँड्नुपर्ने बाटो, हामीले गर्नुपर्ने कुरो काम चाहिँ हामीलाई बताइदिनु भन्नु भन्छ। त्यस कारणले गर्दा हामी विश्वासीले के गर्छ भन्दा कुनै पनि कुरो हामीले योजना गर्नुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ, बस्नुपर्छ, कहीँ पार्टीमा जानुपर्छ, कहीँ सेवा गर्नु, सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ, हामीले हाम्रो योजना के छ भन्दाखेरिमा हाम्रो आगामी आउने भविष्यको निम्ति गर्नुपर्ने कुरो कामको निम्ति हामीले प्रभुलाई चाहिँ सुम्पेको हुनुपर्छ, प्रभुसँग अनुमति लिएको हुनुपर्छ होइन। अनि प्रभुले तब त्यो कुरोको जिम्मेवार चाहिँ आफूमा लिनुहुन्छ र हामीलाई सुख साथ डोराउनुहुन्छ। जुनै पनि काम गर्दा जाने सफलता चाहिँ उहाँले दिनुहुन्छ। अब काम गर्दा गर्दा असफलता भयो भने प्रभुले हामीलाई त्योभन्दा उत्तम कुरा दिनुको लागि चाहिँ उसले चाहिँ असफलता बनाएको हुन्छ है। त्यही कारणले गर्दा हामीले चाहिँ हरेक कुरा प्रभुलाई चाहिँ सुम्पर्नुपर्छ भन्ने कुराहरू हो है। त्यस कारणले गर्दा परमप्रभुलाई हामीले सधैँ प्राथमिकता दिन्छ, सधैँ उहाँलाई खोजी गर्छ भने उहाँले सफलता दिँदै लानुहुन्छ है। आउनुहोस् त यहाँ पहिलो इतिहासको पुस्तक आउनुहोस् त, पहिलो इतिहासको 26 अध्याय, पहिलो इतिहासको पुस्तक 26 अध्याय 5 पद हो क्या, पढ्नुहोस् त। दोस्रो इतिहास है, दोस्रो इतिहास 26:5 पद पढ्नुहोस् त। जबसम्म परमप्रभु खोजी गरे तबसम्म उहाँले सफलता दिनुभयो भनेर भन्छ कि, पढ्नुहोस् त।
अनि परमेश्वरका दर्शनहरूको विषयमा समझ भएका मानिस जकरियाको समयमा उनले परमेश्वरको खोजी गरे।
हजुर हजुर
अनि जबसम्म उनले परमप्रभुको खोजी गरे तबसम्म परमेश्वरले उनलाई सफल गराइदिनु भयो।
हजुर हजुर। हेर्नुहोस् त, परमप्रभु खोजी गऱ्यो भने, परमप्रभुलाई आदर गऱ्यो भने अनि उहाँलाई महिमा दियो भने, कुनै पनि योजना हामीले उहाँलाई चाहिँ सुम्प्यो भने उहाँलाई चाहिँ सफलता गराइदिनुहुन्छ भनेर भन्छ है। त्यस कारणले गर्दा परमप्रभुलाई खोजी नगर्ने है, उहाँको आज्ञा नमान्नेहरूलाई चाहिँ के गर्नुहुन्छ परमप्रभु? आउनुहोस् त, यर्मियाको पुस्तक 18 अध्याय आउनुहोस् त। यर्मियाको पुस्तक 18 अध्याय 10 पद पढ्नुहोस् त। मेरो वाणी नमानेर होइन मेरो दृष्टिमा दुष्टता गर्छ भन्नुपर्छ त्यहाँ, पढ्नुहोस् त। 18 अध्याय, यर्मियाको पुस्तक 18 अध्याय 10 पद पढ्नुहोस् त।
अनि त्यसले मेरो बानी नमानेर मेरो दृष्टिमा दुष्टता गर्छ भने जुन भलाइद्वारा मैले त्यसलाई भलाइ गरौँला भनी भनेको थिएँ, त्यस भलाइबाट म मन फर्काउनेछु।
आउने होइन?
है।
ल हस् ल
त्यस कारणले गर्दा यहाँ के भन्छ, जसले परमप्रभुलाई आदर गर्दा उहाँको आज्ञा मान्दैन भने चाहिँ उसलाई चाहिँ के गर्छ, जुन प्रभुले आशिष दिन्छु भनेर चाहिँ योजना बनाएको हुन्छ भने त्यो आशिष दिने योजना चाहिँ परमप्रभुले त्यो दिने मन चाहिँ फर्काउनुहुन्छ भन्छ कि, त्यो दिने आशिष पनि दिनुहुन्न भन्छ।
अहिले आउनु न।
त्यस कारणले गर्दा हामीले पहिला पनि हेर्छ नि, कतिपय पाउने आशिषहरू चाहिँ के त रोकिराखेको छ भनेर भन्छ। के 5:25 कतिमा यर्मियाको पुस्तक हामी त्यहाँ पढ्छौँ भने त्यही कारणले गर्दाखेरि परमप्रभुलाई आदर गर्न भने अनादर गऱ्यो भने चाहिँ जुन आशिष दिनुलाई परमप्रभुले तयारी गर्छ त्यो समय पनि त्यहाँबाट चाहिँ परमप्रभुले के गर्छ, आफ्नो मन फर्काउनुहुन्छ, म त्यसलाई दिन्थेँ तर म त्यसलाई अब दिन्न है। त्यही कारणले गर्दा हामीहरू असफलता हुने कारण चाहिँ परमप्रभुलाई चाहिँ हामीले महिमा नदिने, परमप्रभुको आज्ञा नमान्ने है। त्यस कारणले गर्दा परमप्रभुले भन्छ मलाई प्रेम गर्नेहरूलाई चाहिँ सम्पत्तिको हकदार बनाउँछ भन्छ। आउनुहोस् त, यो हितोपदेशको पुस्तक 8 अध्याय, हितोपदेशको पुस्तक 8 अध्याय 8 अध्याय 21 पढ्नुहोस् त। हितोपदेश 8 अध्याय 21 पद, जसले मलाई प्रेम गर्छ भने है, त्यो पढ्नुहोस् त।
अनि।
मलाई प्रेम गर्नेहरूलाई सम्पत्तिको हकदार बनाउनको निम्ति अनि म उनीहरूका ढुकुटीहरू भरिदिनेछु।
हजुर हजुर है, हितोपदेश 8 अध्याय 21 पदमा है। त्यस कारणले गर्दा परमप्रभुको वाणीलाई, परमप्रभुको वचनलाई हामीले पालन गर्नुपर्छ। सधैँ हामीले परमप्रभुको वचनलाई बोकेर हिँड्नुपर्छ। यो बाइबल लिएर हामीले किन हिँड्छौँ है? हामीलाई धेरै कुरा, धेरै यस्तो उदाहरण छ है, बाइबल बोकेर हिँड्दा र बाइबल नबोकिकन हिँड्दाखेरि घटना हुँदाखेरि बचेको, अरे बाइबल बोकेर नहिँड्दाखेरि उसलाई चोट लागेको, यस्तो कुरो धेरै उदाहरण छ है। त्यस कारणले गर्दा परमप्रभुको आज्ञा मान्ने, परमप्रभुको वचनलाई नमान्नेहरूको निम्ति चाहिँ परमप्रभुले अर्को योजना राखेको छ है। त्यस कारणले गर्दा हामी के गर्छौँ, हितोपदेश 8 अध्यायको 21 पद, मलाई प्रेम गर्नेहरूलाई सम्पत्तिको हकदार र उहाँको ढुकुटी चाहिँ भरिदिन्छु भन्नुभएको छ। त्यस कारणले गर्दा किन उहाँको ढुकुटी किनभने त यो पृथ्वी र स्वर्ग चाहिँ के हामीले अघि पढ्यो मत्तीको पुस्तक 28 अध्यायको 18 हामीले सारा स्वर्ग र पृथ्वीको अधिकार चाहिँ मलाई दिएको छ भनेको छ कि परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई दिएको छ। त्यस कारणले प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले उहाँलाई आदर गर्नुपर्छ, उहाँले भनेको कुरा हामी मान्नुपर्छ है, उहाँले देखाउनु भएको बाटो हामी हिँड्नुपर्छ, तब सबै कुरो चाहिँ उहाँले हामीलाई दिनुहुन्छ भनेर भन्छ है। त्यस कारणले गर्दा परमप्रभु परमेश्वरलाई सम्झना गर्नु अनि धन सम्पत्ति चाहिँ के गर्छ भन्दा उहाँले दिनुहुन्छ। अनि आउँछ हितोपदेश पुस्तकमा हेर्छौँ त, हितोपदेश होइन, व्यवस्थाको पुस्तकमा आउँछ त। व्यवस्थाको पुस्तक 8 अध्याय 18 पद पढ्नुहोस् त। व्यवस्थाको पुस्तक 8 अध्याय 18 पद, व्यवस्था जसले पाउँछ उसले पढ्नुहोस् है।
तर मानिसहरूले परमप्रभु आफ्नो परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ।
गर्नु, हजुर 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 है, हजुर
आफ्नो बाचा पुरा गर्नलाई उहाँ यसो गर्नुहुन्छ, जसको विषयमा उहाँले तिमीहरूका पिता पुर्खाहरूसित शपथ खानुभयो, जस्तो आज भइरहेको छ।
हजुर हजुर है, त्यो हजुर है। त्यस कारणले गर्दा धन सम्पत्ति के त उहाँलाई सम्झना गर्छ, उहाँको नाम नै हामीले याचना गर्दछ है, उहाँलाई नै हामीले आदर गर्छौँ, पहिलो पछि छ भने उहाँले हामीलाई हरेक कुरोको भरपुरी के छ, मेरो छोरालाई कुन कुराको तिर्खा लागेको छ, मेरो छोरालाई कुन कुरोको आवश्यकता छ है, नभई नहुने, नदिकन नहुने के छ परमप्रभुलाई पहिले थाहा छ। मत्तीको 6 अध्यायको 8 पद भन्छ है, परमप्रभुलाई उहाँलाई चाहिँ सब तिमीलाई के को खाँचो छ यो सब कुरो उहाँलाई थाहा छ भनेर भन्छ नि। मत्तीको पुस्तक 6 अध्याय 8 पद पढ्नुहोस् त, पहिले उहाँलाई थाहा छ, त्यो कुरो चाहिँ हामीलाई चाहिँ प्रभुले चाहिँ दिनुहुन्छ भनेर भन्छ।
6 अध्याय 8 पद
यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहोऊ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ।
है। त्यो जे जे खाँचो छ त्यो उहाँ चाहिँ होइन प्रभुले चाहिँ जान्नुहुन्छ हामीलाई है। त्यही कारणले गर्दा हामीले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यहाँ हामी कहाँ आफ्नो हेर्दा भन अनि यो कुरो हामी जब पाउँछ पाइसकेपछि हामीले त्यो कुरा के गर्छ, सदुपयोग गर्नुपर्छ। कतिले के दुरुपयोग गर्छ। त्यस कारणले गर्दा यहाँ कति के सोच्छ, नपाउँदै जेलसम्म कस्तो भएर बस्छ, पाइसकेपछि चाहिँ एकदम फुर्किएर हिँड्छ। त्यहाँबाट प्रभुले गरेको कामलाई पनि उसले चाहिँ मान्यता दिँदैन है, आफ्नो मनमा घमण्ड हुन्छ। व्यवस्था पुस्तक अघि हामीले पढ्छ 8 अध्याय, व्यवस्था पुस्तक 8 अध्याय 17 पदलाई पढ्छ। अनि कहीँ तिमीले आफ्नो हृदयमा है भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै पाखुराको बल मेरो निम्ति भन्नु पढ्नुहोस् त। व्यवस्था पुस्तक 8 अध्याय 17 पद।
अनि कहीँ तिमीहरूले आफ्ना हृदयमा भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै पाखुराको बलले मेरा निम्ति प्राप्त गरेको हो।
हजुर है, पाइसकेपछि त मान्छे के छ, मेरो दिमागले मेरो बल बुद्धिले होइन मैले यस्तो गरेँ उस्तो गरेँ यसरी पाएको मैले भन्छ, तर जसले दियो उहाँलाई चाहिँ उसले याद गर्दैन, त्यति बेला उहाँलाई पहिलो प्राथमिकता दिँदैन है। हो, त्यही कारणले गर्दा हामीले चाहिँ हाम्रो अस्तित्व के हो है, हाम्रो दायित्व के हो है, हामीले गर्नुपर्ने काम के हो, हामी पहिलो प्राथमिकता कसलाई दिनुपर्छ, त्यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुराहरू है। त्यही कारणले गर्दा हामीले एकदम ध्यान दिनुपर्छ। त्यस कारणले गर्दा आज मसँग धन सम्पत्ति, बिल्डिङ, बङ्गला, गाडी जे छ त्यो सबै कुरो त्यो चाहिँ प्रभुको अनुग्रहद्वारा है, प्रभु दिनुभएको भन्न भन्छ। आउँछ पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय 10 पद पढ्नुहोस् त। तर म जे छु है प्रभुको अनुग्रहले छु भनेर भन्छ नि, पढ्छ पहिलो कोरिन्थी 15 अध्याय 10 पद।
तर म जे छु परमेश्वरको अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन, तर मसँग भएको परमेश्वरको अनुग्रहले नै हो।
15:10 है, पहिलो कोरिन्थी 15:10 है। त्यस कारणले गर्दा हामी आज धनी छु, हामीले आज दुनियाँभरको कम्पनीलाई अर्गनाइज गरेको छु होइन, बिजनेस टाइकोन हामी बनेको छु है। यो सबै कुरो जब पाएको छ त्यो चाहिँ कसले दियो? परमेश्वरले दिएको है। त्यस कारणले गर्दा उसले चाहिँ जे गर्दा पनि पहिलो पल्ट परमेश्वरले दिनुहुन्छ। आज जे छु म, जे गरिरहेको छु, जे पाएको छु, त्यो सबै कुरो चाहिँ परमेश्वरले चाहिँ मलाई दिनुभएको कारणले गर्दा मैले पाएको छु भन्छ उहाँलाई पहिलो कोरिन्थी 15 अध्याय 10 पदमा भनेको छ है। त्यस कारणले गर्दा मानिस आज धनी छ, भोलि गरिब हुनसक्छ है। त्यस कारणले गर्दा भन्छ नि समयको दानियलको पुस्तक 2 अध्याय 21 पद पढ्नुहोस् त, यहाँ बेला बखत बदली गर्नुहुन्छ भन्नुहुन्छ। परमेश्वरले बेला बखत चेन्ज गर्नुहुन्छ है, मान्छेको अवस्था चेन्ज गर्नुहुन्छ। कति धनी चाहिँ आज फुटपाथमा आएको छ, फुटपाथमा भएको धनी बन्न बसेको छ। हेर्नुहोस्, दानियलको पुस्तक 2 अध्याय 21 पद पढ्नुहोस् त, 2 अध्याय 21 पद दानियल।
अनि समयहरू र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ।
हेर्नुहोस् त, त्यस कारण परमेश्वरको हातमा छ सबै है। राजाहरूलाई पनि हटाउनुहुन्छ, अनि जो मतलब तल स्तरमा छ भने उनलाई पनि राजाको ठाउँमा चाहिँ पुऱ्याउनुहुन्छ है। त्यस कारणले सबै कुरो चाहिँ परमेश्वरको समय, यो भनेको चाहिँ समय चाहिँ परमेश्वरको हातमा छ कि है। आज गरिबीलाई धनी बनाउँछ, धनीलाई गरिब बनाउनुहुन्छ है। त्यस कारण विशेष व्यापार बढाउने उहाँ हुनुहुन्छ, सब समय बेला बखत चाहिँ उहाँले चाहिँ चेन्ज गर्नुहुन्छ भन्छ। त्यस कारणले गर्दा उहाँले जीवित पार्नुहुन्छ, उहाँले मार्नुहुन्छ, उहाँले तल लानुहुन्छ, उहाँले चाहिँ माथि उठाउनुहुन्छ भन्छ। पहिलो सामुएलको पुस्तक आउनुहोस्, पहिलो सामुएलको पुस्तक 2 अध्याय 6 र 7 पद पढ्नुहोस्। पहिलो सामुएलको पुस्तक 2 अध्याय 6 र 7 पद। अब एउटा दुईवटा गरेर हामी राख्नेछौँ, ल फटाफट गर्छ। पहिलो सामुएलको पुस्तक 2 अध्याय 6 र 7 पद पढ्नुहोस् त।
परमप्रभुले गरिब तुल्याउनुहुन्छ र धनी बनाउनुहुन्छ। उहाँले तल झार्नुहुन्छ र उहाँले माथि उठाउनुहुन्छ। तिनीहरूलाई भारदारहरूको साथमा बसाउन र तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ र खाँचोमा परेकोलाई घुर्यानबाट माथि उचाल्नुहुन्छ।
है हो, त्यही कारणले गर्दाखेरि परमेश्वरले आज हामीलाई कुन ठाउँमा पुऱ्याउनुहुन्छ, परमेश्वर चाह्यो भने हामीले एकदम तल स्थानमा लानुहुन्छ। त्यस कारणले गर्दा हामीले सबैलाई के गर्नुपर्छ भन्दाखेरि त एउटा माया गर्ने, एउटा प्रेम गर्ने होइन। हामीले हिजो पनि चेतावनी वचन नै हेर्दै सबैभन्दा ठुलो आज्ञा के भन्छ, यो प्रेम हो भन्छ है। प्रेम छ भने अनेकौँ पापलाई चाहिँ ढाक्छ भनेर भन्छ है। त्यस कारणले गर्दा हामीले के भन्छ, प्रेम भावले हामीले एक अर्का सहयोग गर्नुपर्छ। विश्वासी भइसकेपछि एउटा जिउँदो विश्वासीको जस्तो स्वभावमा हामी हुनुपर्छ र मुर्दा विश्वासी जस्तो काम चाहिँ हामीले गर्नुहुँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दा तल लानुहुन्छ, माथि र माथि लानुहुन्छ होइन। त्यस कारण हरेक कुरो चाहिँ परमेश्वरको हातमा छ। त्यस कारणले गर्दा अनि यहाँ के दिएछ भन्दाखेरि व्यवस्था पुस्तकमा आउँछ 12 अध्यायको 7 पद हामी आफूले हात हालेका कामहरूमा भन्नुपर्छ। आफूले हात हालेका कामहरूमा चाहिँ के गर्छ भन्दा उहाँ चाहिँ आशिष दिनुहुन्छ भन्नुपर्छ। व्यवस्था पुस्तक 12 अध्याय 7 पद पढ्नुहोस् त।
अनि त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामु खानु र तिमीहरूले आफूले हात हालेका सबै काम कुराहरूमा जसमा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुभएको छ।
यति मात्रै होइन है। त्यस कारणले गर्दा हामीले हात हालेको काम कुरोहरूमा प्रभुले आशिष दिनुहुन्छ। तर कसरी दिनुहुन्छ? हामीले जब त्यो कामको आभार प्रभुलाई सुम्पेको छ भने है, हामीले प्रभुलाई सुम्पेको छ अनि हामीले प्रभुलाई प्रार्थना गरेको छ, त्यो विषयलाई लिएर घरिघरि हामी प्रार्थना गरेको छ भने त्यो कुरो काम, त्यो योजनाको निम्ति चाहिँ परमप्रभुले जिम्मा लिनुहुन्छ, उसलाई चाहिँ सफलता साथ दिनु, आशिष दिनुहुन्छ भनेर भन्छ है। त्यस कारणले गर्दा काम गर्दाखेरि हामीले कहिले पनि अल्छी गर्नुहुन्न, कहिले पनि लोसे हातले काम गर्नु। यहाँ भन्छ है, लोसे हातले काम गर्ने। यहाँ हितोपदेशको पुस्तक आउनुहोस् त, हितोपदेशको पुस्तक यहाँ कति भन्दा 10 अध्याय 4 पदमा हेर्नुहोस् त, लोसे हातले काम गर्ने चाहिँ गरिब हुन्छ अरे के है। अल्छी गर्ने, लोसे गर्ने काम गर्नमा के भन्छ, गरिब हुन्छ। लोसे हात काम गर्नु, फुर्तिलो भएर काम गर्नु पर्यो है। हितोपदेशको पुस्तक 10 अध्याय 4 पद पढ्नुहोस् त।
लोसे हातले काम गर्ने मानिस गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ।
हजुर हजुर है। त्यस कारणले गर्दा काम गर्दाखेरि हामीले यो बहाना गर्ने, ऊ बहाना गर्ने होइन, यो गर्नु भएन, ऊ गर्नु भएन, अनि म अहिले एकछिन पछि यो होइन, तुरन्त काम आयो तुरन्त त्यसलाई निप्याइहाल्नुपर्छ। किनकि समयले कसैलाई पनि पर्खिँदैन है, समयले हामीलाई पर्खिँदैन, समयलाई के हो त हामीले पर्खिनुपर्छ हो। त्यही कारणले गर्दा हामी काम गर्दाखेरि कहिले पनि होइन, बिजनेस व्यापारमा के भन्छ, कसैसँग चाहिँ के भन्दाखेरि कम्प्रोमाइज सम्झौता चाहिँ गर्नु हुँदैन। जो आफ्नो रुल छ नियम छ त्यो नियम अनुसार त हामी जानुपर्छ। त्यस कारणले काम गर्ने हो है। त्यस कारणले गर्दा समयको बिजनेस व्यापार गर्ने निम्ति काम गर्नलाई समय चाहिँ एकदम बहुमूल्य समय हो है। त्यस कारण त्यो समय हामी चाहिँ सफलता पाएको हुनुपर्छ। त्यस कारण लोसे हातले काम गर्नु भएन। अनि त्यस कारणले गर्दा है काम पनि के हुन्छ भन्दा काम गर्नु निम्ति किसिम किसिमको हुन्छ भन्छ, त्यो कार्यहरू चाहिँ किसिम किसिमको हुन्छ भनेर भन्छ नि। अनि यहाँबाट कतिमा भन्दा पहिलो कोरिन्थीको पुस्तक आउँछ, पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय आउँछ। यहीँ अघि हामीले हेरेको छ नि, 12 अध्यायको कति भन्दाखेरि 6 पद, 6 पद पढ्दैछ।
अनि कार्यहरू पनि किसिम किसिमका छन्, तर परमेश्वर उही हुनुहुन्छ जसले सबैमा सबै कुरा गर्नुहुन्छ।
गर्नुहुन्छ है। काम भने किसिम किसिमको हुन्छ, माध्यम बनाउँछ, बिजनेस व्यापार कामहरू हुन्छ है, धेरै किसिमको हुन्छ हो। त्यही कारणले गर्दा तर यहाँ चाहिँ के हुनु भन्छ भन्दाखेरिमा यहाँनिर छ, कार्यहरू पनि किसिम किसिमका छन्, तर परमेश्वर उही हुनुहुन्छ जसले सबैमा सबै कुरा गर्नुहुन्छ भन्नुहुन्छ है। त्यस कारण सबै कुरामा चाहिँ सफलता दिनुहुन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू। जे गर्दा पनि आखिर सृष्टिकर्ता परमेश्वर एउटै हो र उहाँले अधिकार दिनुपर्छ प्रभु ख्रीष्टलाई, प्रभु ख्रीष्टले चाहिँ के हुन्छ सबै कुरा गर्नुहुन्छ भन्ने चाहिँ भन्नुभएको छ है। त्यही कारणले गर्दा हामीले चाहिँ कामकाज गर्नुपर्छ। त्यही कारणले गर्दा हामीले चाहिँ के गर्नु खोजेको कामहरूमा है, तिम्रो यहाँ भजन सङ्ग्रह 20 अध्याय आउँछ। 20 अध्याय यहाँ के भन्छ भन्दा तिम्रो हृदयको चाहना अनुसार तिमीलाई चाहिँ के भन्छ पुरा होस् भन्नु भन्छ नि। 20 अध्यायको 4 पद पढ्नुहोस् त, भजन सङ्ग्रह।
उहाँले तिम्रो हृदयको चाहना अनुसार तिमीलाई दिउन् र तिम्रा सबै मनसाय पूरा गरिदिउन्।
गरिदिउँ है। त्यस कारणले गर्दा हामी जे काम पनि गर्छौँ भने पहिलो पहिलो प्राथमिकता प्रभुलाई दिएर हामी सुरु गर्छ भने प्रभुले चाहिँ हाम्रो हृदयको मनसाय चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हामीले काम गर्नु खोजेको त्यो चाहलाई चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ है, त्यसै आशिष दिनुहुन्छ। त्यस कारणले हामी जे पनि गर्छौँ, खान्छौँ पिन्छौँ, जे पनि गर्छौँ, पहिलो कोरिन्थी 10 अध्याय 31 पदमा भन्छ परमप्रभुको महिमाको निम्ति गर। यो पढ्नुहोस्, त्यसपछि हामी राख्नेछौँ। ल, पहिलो कोरिन्थी 10:31 पढ्नुहोस् त।
यसकारण चाहे तिमीहरू खाऊ, चाहे पिऊ, चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरकै महिमाका निम्ति गर।
हजुर। अब यो काम गर्दा हुँदै है कतिपय उचनिच हुन्छ, कतिपय यो हुन्छ है। त्यस कारणले गर्दा हामीलाई एउटा स्वतन्त्र हुनुको निम्ति चाहिँ हामीले के गर्नु पर्यो, परमप्रभुको नाममा चाहिँ हामीले गरेको हुनु पर्यो, उहाँको माया भएको हुनु पर्यो। त्यस कारणले गर्दा अब काम गर्दा हुँदै कतिपय उचनिच भयो होला, यो सबै कुरोको निम्ति के गर्छ भन्दा एउटा परमप्रभुको पवित्र वचन चाहिँ के गर्छ, शुद्ध पार्छ पनि भन्न भन्छ। पहिलो तिमोथी 4 अध्याय 5 पद पढिन्छ। पहिलो तिमोथी 4 अध्याय 5 पद। किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ भनेर भन्छ नि।
किनकि यो परमेश्वरको वचन वचन र प्रार्थनाद्वारा पवित्र पारिन्छ।
हजुर, है, प्रार्थनाद्वारा पवित्र पारिन्छ। त्यस कारणले गर्दा जति पनि हामीले यहाँ काम गर्यो, सब कुरो गर्यो, त्यसको निम्ति चाहिँ के गर्छ भन्दाखेरिमा परमप्रभुको नाम हामीले गर्छ पवित्र पारिन्छ। त्यस कारणले गर्दा याकूबको पुस्तकमा पनि हामी यहाँ हेर्छौँ भने 4 अध्यायको 13मा हामी पढ्छौँ भने, अब आओ तिमीहरू जो यसो भन्दछौ, आज वा भोलि हामी फलाना सहरमा जानेछौँ र त्यहाँ एक वर्ष रहनेछौँ र व्यापार गर्नेछौँ अनि नाफा कमाउनेछौँ भनेर भन्छ है। याकूबको पुस्तक 4 अध्यायको 13 पद हामी पढ्छौँ। त्यस कारणले गर्दा जहाँ गए पनि जे गरे पनि हामी के गर्छ, नाफाको निम्ति गर्छ। तर नाफाको निम्ति किन गर्छ भन्दा आफ्नो घर घराना परिवारलाई पाल्नुको निम्ति, आफ्नो घर परिवारलाई चाहिँ राम्रो पटाउ डोराउनुको निम्ति। एज्राको पुस्तकमा 8 अध्यायको 21, 22, 23 पद हामी पढ्छौँ भने एज्राले चाहिँ होइन आफ्नो प्रियजनहरूलाई, मण्डली प्रियजनहरूलाई चाहिँ यहुदीहरूलाई डोराउनुको निम्ति उसले कसरी प्रभुलाई चाहिँ उपवास प्रार्थना गरेर आह्वान नदिनु होइन। त्यस कारणले गर्दा हामीले आफ्नो घर घराना परिवारको निम्ति हामीले जति सुद्धा मेहनत परिश्रम गर्नुपर्छ, तर परमप्रभुलाई चाहिँ होइन पहिलो प्रश्न दिँदै होइन उहाँलाई हामीले गर्नुपर्ने काम योजना उहाँलाई सुम्पेको हुनुपर्छ अनि हामीले काम गर्दै जानुपर्छ। होइन, फलाउने बढाउने हुर्काउने सब दिन चाहिँ परमप्रभु हुनुहुन्छ। हुन्छ, यो वचनमा प्रभुले आशिष दिएको भुल गरेको क्षमा चाहन्छु। सबलाई जय मसीह।
जय मसीह।
जसले उनलाई हेरे तिनीहरू उज्जवल भए, जसले उनलाई हेरे तिनीहरू उज्जवल भए। मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, उनमा भर पर्नेहरूको छाउनी बिछाउँछन् दूतले, उनमा भर पर्नेहरू छाउनी बिछाउँछन् दूतले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले, सबै दुःखबाट छुटकारा दिन्छन् उनले। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा पर गरेर हेर प्रभु कति भलो छ, पर गरेर हेर प्रभु कति भलो छ। धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ, धन्य ती व्यक्ति भरोसा सधैँ उनमा राख्दछ, उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति, उनको भय मान्ने प्रत्येक पवित्र जनका निम्ति, कुनै पनि कुराको खाँचो पर्ने छैन, कुनै